यो कार्यक्रमका सभाध्यक्ष, राष्ट्रिय कफी के अरे हाम्रो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यालय प्रमुख आदरणीय चन्द्रपुरीज्यू, विभिन्न कार्यालयबाट पाल्नुहुने कार्यालय प्रमुखज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायिक कृषक पत्रकार बन्धुहरू सबैलाई म सर्वप्रथम त स्थानीय तह अर्थात् पोखरा महानगरपालिका वार्ड नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरी कफी दिवसको अवसर पारेर छलफल गरियो। छलफलमा महत्त्वपूर्ण कुराहरू उठे, ती कुरातिर म गइनँ। अब अघि देखियो हामी नेचुरल कफीका कुरा गऱ्यौँ र बुवाका कुरा सुन्यौँ। बुवाका कुरालाई हामीले बुलन्द आवाज बनाउनुपर्छ, किनभने यी हामीले यदि उत्पादनसँग जोड्ने हो र हामी बाँझो रहेका जग्गाहरूमा कफी खेती गर्ने हो र सबैलाई यहाँ स्वरोजगार बनाउने र युवाहरूलाई यहाँ रोक्ने हो भने राज्यले पोलिसी ल्याउनुपर्छ। हामी अघि नै भन्यौँ, हामी तिनै तहका सरकार भयौँ भने नि एउटालाई अर्कोलाई देखाउने, स्थानीयले प्रदेशलाई देखाउँछ, प्रदेशले सङ्घलाई देखाउँछ र सङ्घले फेरि स्थानीयलाई देखाएर यो देखाउने मात्रै काम भएको छ। कि बुवाले भन्नुभएको छ म धेरै ठाउँमा धाएँ तर मैले केही पाइनँ भन्नुभएको छ। तर यो के हुनु, राज्यले पोलिसी अघि हाम्रो नवराज सरले भन्नुभयो नि एउटा कुरा के राख्नु भन्दाखेरि व्यवसाय दर्ता गर्न गयो भने व्यवसाय झन्झटिलो हो, मान्छेले गर्दा गर्दै जान्छ अनि या यस्तो रहेछ भन्छ अनि त्यो मान्छे त्यहीँबाट टाढिन्छ कि। यो राज्यले जस्तै कृषिलाई उत्पादनसँग जोड्ने हो भने, मान्छेलाई आत्मनिर्भर बनाउने हो भने तल्लै तहबाट आउनु पऱ्यो, स्थानीय तहबाट, स्थानीय तल्लो पोलिसी बनाउने क्रममा अब आखिर त्यसलाई कार्यान्वयन गर्ने त अब कर्मचारी मित्रहरूले हो नि, अब त्यसलाई झन्झटिलो बनाउनुहुन्छ कि। जस्तो म हाम्रै कुरा हाम्रो वडा नम्बर 7 को केस गर्ने म वडा नम्बर 7 भित्र जति पनि कृषकहरू हुनुहुन्छ कृषकलाई हामीले उत्पादनमुखी बनाउने र उहाँलाई हामी वर्षेनी उहाँलाई चाहिँ उत्पादनसँग जोड्ने र उहाँलाई के आवश्यक छ हामीले कृषक प्रोत्साहन कार्यक्रम लगाएका छौँ। अब हुन त हाम्रो वडा सानो छ, अरू वडाहरू ग्रामीण वडाहरू जोडिएका वडाहरूमा धेरै कृषकहरू हुनुहुन्छ। कार्यक्रम फेरि सबै यो वडामा भयो त्यो वडामा भएन भन्ने कुरा होइन। यो समग्र हामी गण्डकी प्रदेशलाई नै कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा ध्यान पऱ्यो। चाहे हामी पोखरा महानगरपालिका मात्रै कुरा होइन, हामी हुँदै राज्यलाई कसरी आम्दानीसँग जोड्न सकिन्छ भन्ने कुरा। हामीले विशेष गरी कफीको कुरा गरिरहँदा कफी हामी के भन्छौँ, जाडो महिना लाग्यो भने कफी खानुपर्छ है, अब कफी खान सुरु गर्नुपर्छ, हामी हाम्रो अझै पनि छ कि कफी के भने हाम्रो तल्लो तहमा बुझाउन सकेका छैनौँ। उत्पादन त हाम्रो ठाउँमा छ, हामीले तपाईँ हामी जो कफीका पाठकीहरू छन् जसले कफीको महत्त्व बुझ्यो उहाँहरूले लिइराख्नु भएको छ, तर हामीले तल्लो कफी के हो त नि, कफी किन पिउने त नि भनेर हामीले अहिलेसम्म बुझाउन सकेका छैनौँ कि। त्यही भएर यो कार्यक्रम जस्तो हामी 21औँ गर्दैछौँ, अर्को वर्ष केही दिन आउला 22औँ गरौँला, 22औँ गर्ने क्रममा के रहँदाखेरि यसलाई सप्ताहव्यापी बनाउनु पऱ्यो कि। यो कार्यक्रम एक दिन उहाँ, एक दिन उहाँ, एक दिन उहाँ, एक दिन सबैतिर लगेर सबैलाई के हो त नि भन्ने कुरा गरिएर उहाँहरू जस्ता कुराहरू कफी उत्पादन यस्तो हुनसक्छ, बाँझ गरी यो हुनसक्छ, तपाईँहरूले झन्झटिलो होइन उत्पादन गर्नुहोस्, उत्पादन गर्यो भने त सम्बन्धित पालिका अनि पालिकाले जिम्मा लिनु पऱ्यो, वडा अनि वडाले जिम्मा लिनु पऱ्यो। तपाईँ उत्पादन गर्ने त्यहाँ सहकारी होला, नभएको ठाउँमा चाहिँ तपाईँले उत्पादन गरेपछि यी नम्बरमा फोन गर्नु भने तपाईँको चाहिँ सबै लिन हामी घरमा आइदिन्छौँ भनेर मान्छेलाई चाहिँ पहिला चाहिँ जागरुक गर्नु पऱ्यो। जागरुक गर्न सकियो भने उहाँहरूभित्र र अनि राज्यले के ल्याउनु पर्ने, तपाईँलाई चाहिने जति पनि कुरा चाहिन्छ त्यसलाई निःशुल्क गराइदिनु पऱ्यो कि। चाहिने कुराहरू पनि दिन राज्यले दिन सक्नु पऱ्यो। हामी भन्छौँ ठुल्ठुला कुरा गर्छौँ, अब यहाँभित्र कुरा गरियो बाहिर गएको पछाडि गर्ने त हामीले हो नि, गराउनु त हामीले हो नि त। अब तब हुनाले विशेष गरी यसलाई छलफल र बहसको विषय बनाउनु पऱ्यो। बनाउने कसले त्यो कृषकले सक्नु सक्नुहुन्न त, उहाँले यहाँ कुरा राख्नुभयो, राख्ने हामी सबै यहाँ जिम्मेवार व्यक्तिहरू हौँ। जिम्मेवार व्यक्तिले आफ्नो ठाउँबाट ती कुराहरूलाई उठाउँदै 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 सम्बन्धित ठाउँमा पुर्याउन सकियो भने तल्लो तहबाट जुन गाउँबाट चाहिँ केन्द्रमा पुग्छ कि, केन्द्रमा पुगिसकेपछि पोलिसी हुँदै आइसकेर अनि बल्ल मान्छेलाई विदेशी युवाहरू चाहिँ बाहिरिने क्रम कम हुनसक्छ। त्यसकारण कफीको महत्त्व हामी बुझाउन सक्छौँ। हामीले अहिले ठुल्ठुला कुरा गरेर अब आयात निर्यातका कुरा गरेर यसको उत्पादन यति छ, यस्तो भयो भने यो हुनसक्छ भन्ने कुरा भयो। हामी सेवन गर्ने कुरा गर्दा जसको यसका पारखीहरू हुनुहुन्छ, पारखीहरू त बढ्दो क्रम छ। अहिले मान्छेले बारिस्टाको कुरा विदेश जानको लागि मात्रै बारिस्टा सिक्न आउँछ। हामीले वडामा चाहिँ 5 लाख 10 लाख के अरे युवा स्वरोजगार भनेर राख्छौँ। अवस्था युवालाई अथवा अध्यक्षसँग युवा अथवा युवा प्रोत्साहन कार्यक्रम भनेर राख्यौँ भने उहाँहरू के गर्नुहुन्छ भने एउटा कार्यक्रम बारिस्टा सिक्नु पऱ्यो भने मलाई यस्तो कुनै बारिस्टाको एउटा खोस्टो पाउनु पो म बाहिर जान्छ मात्र भन्ने कुरा हुन्छ कि। त्यो के हो त नि हामीले बुझाउन सकेका छैनौँ। त्यसकारण यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। अघि धेरै कुराहरू कफीको बारेमा त यत्रा कुरा दुइटै सरले गर्नु, आफ्नो नवराज सरले त कुरा राखेको त्यो कुरा आइसक्यो, ती कुरातिर म गइनँ। ती कफीको महत्त्व, कफीबाट हुन सक्ने फाइदाहरू हामी सबैले बुझिसकेको हुनाले ती कुराहरू प्रत्येक हामी सबैले हामी बुझेकाले झन् बुझाउँ, जसलाई बुझाउनु पर्ने तिनीलाई बुझाउन सकेका छैनौँ। त्यसकारण यसलाई तल्लो निकायबाटै पहल गर्दै गर्दै स्टेप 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 बनाएर ल्याउनुपर्छ। म विशेष गरी चाहिँ अब यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डलाई के भन्छु भने यसलाई चाहिँ तपाईँले सप्ताहव्यापी रूपमै कार्यक्रम, जस्तो हामी 22औँ राष्ट्रिय कफी दिवस मनाउँदाखेरि एउटा यहाँ गर्ने, एउटा साङ्जा गर्ने, एउटा पर्वत गर्ने, एउटा पालिका पालिकामा गरेर यस्तो भएर एउटा प्रतिनिधित्वमूलक तरिकाले चाहिँ आज चाहिँ कफी दिवस हो, सबैले यहाँ बोलाएर चाहिँ यस्तो यस्तो रह्यो र तपाईँहरूले यसरी कार्यक्रम गर्नु भने यसलाई हाम्रो बोर्डबाट यस्तो हुन्छ, स्थानीय तहबाट हुन्छ, प्रदेश तहबाट हुनसक्छ, सङ्घबाट हुनसक्छ। अनि हामीले चाहिँ जबसम्म बुझाउन सक्दैनौँ तबसम्म हाम्रो यो कार्यक्रम मात्र सीमित रहन्छ। आजको यो जुन एउटा यो कार्यक्रम थियो, मलाई त विशेष गरी म त यहाँ आएपछि मात्रै कफी खाउँ भन्नु भएको थियो, मलाई सबै यत्रो भेटघाट होला के होला भन्ने कुरा पनि थाहा थिएन। म यति लामो कार्यक्रम हुँदा आउँदैन आउँथेन, तर साह्रै मन बाँकी बाँकी बसिरहेको थिएँ त्यो रियलमा। अन्त सर फोन यति आइरहेको थियो, मैले सर एकपल्ट कफी खाउँ भन्नुभएको थियो, कफी मात्रै पिएर जाऊँ भन्नु, यति लामो कार्यक्रम पनि थाहा नभएको हुनाले सबैसँग एउटा साक्षात्कार हुने अवसर प्राप्त भयो। सबै कार्य गर्नुपर्छ, यहाँ भेट्नु पाइयो, साथी उद्यमी व्यवसायी साथीहरूसँग भेट्न पाइयो, बुवाहरूका कुरा सुन्न पाइयो। सबैलाई म स्थानीय तहको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै यहाँहरूलाई परेका कुनै पनि अप्ठ्यारो समस्या रह्यो भने स्थानीय तह तपाईँहरूको साथमा रहेको कुरा यहाँहरूमा राख्दै यो कार्यक्रममा बोलाउनु भयो आयोजकप्रति उच्च सम्मान गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।